राज्यका कारण पछिल्लो समय प्रेस स्वतन्त्रता र पत्रकारिता क्षेत्रमाथि गम्भीर सङ्कट पर्दै गएको सरकारवालाहरूले बताएका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 25औं वार्षिक साधारण सभामा सहभागी वक्ताहरूले राज्यको नीतिका कारण पत्रकारिता क्षेत्र सङ्कटमा परेको बताएका छन्। सरकारले निजी क्षेत्रका सञ्चार माध्यमलाई धरायसी बनाउने गरी सरकारले G2G को नाममा विज्ञापन नीति लिएको आरोप लगाउन थालिएको छ। सरकारी विज्ञापन वितरण सम्बन्धी सरकारको पछिल्लो निर्णय विरुद्ध पत्रकार तथा सञ्चार सम्बद्ध संगठनहरूले आन्दोलन चर्काउने घोषणा गरेका छन्। वरिष्ठ पत्रकार किशोर नेपालले सरकारले पत्रकारिता क्षेत्रमाथि हस्तक्षेप गरेको पहिलो पटक नभएको बताएका छन्।
एउटा हातले चाहिँ तपाईँलाई विज्ञापन सहयोग दियो भने अर्को हातले तपाईँको चाहिँ नि घाँटी निमोठ्न पनि खोज्छ सरकारले। अब तर के भनेदेखि अहिलेको नयाँ परिस्थितिमा, यो जेनजी आन्दोलनपछिको परिस्थितिमा पत्रकारहरूको भूमिका एकदमै धेरै बढेको छ। अब हाम्रा सबै साथीहरूले चाहिँ के भनेदेखि म यसो हेर्छु, धेरै रचनात्मक साथीहरू जो पत्रकार नै हुन्छन् उनीहरूले पनि फेसबुक मार्फत चाहिँ नि आफ्नो विचारहरू, आफ्नो ओपिनियनहरू, समाचारहरू दिन थालेका छन्। अब त्यो के हो, त्यो बाध्यता हो कि के हो, त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन। म के चाहन्छु भनेदेखि त्यो हामीले चाहिँ नि सामाजिक सञ्जाललाई र मेन स्ट्रिम जर्नलिजमलाई अलग राख्नै पर्छ।
नेपाल पत्रकार महासंघका उपाध्यक्ष उमेद प्रसाद बागचन्दनले 2/3 नजिकको सरकार बनेपछि पत्रकारिता क्षेत्रलाई सधैँ नियन्त्रणमा राख्न खोजिएको आरोप लगाएका छन्। उनले हाल पत्रकारिता क्षेत्र सबैभन्दा ठूलो सङ्कटमा रहेको बताएका हुन्। सामाजिक सञ्जाललाई नै मिडिया मान्ने गलत भाष्य स्थापित हुँदै गएको उल्लेख गर्दै उनले सरकारको दृष्टिकोण पनि अब पत्रकारिता क्षेत्र आवश्यक छैन भन्ने देखिएको जिकिर गरे।
प्रधानमन्त्रीको कार्यालयले निर्देशन जारी गरेर जुन सरकारी विज्ञापन, सरकारी कार्य के अरे विज्ञापनहरू सरकारी मिडियालाई मात्रै दिने भनेर जुन निर्णय र सर्कुलर गरेको छ, यसले जुन साना लगानीका मिडियाहरू, मिडिया हाउसहरू र श्रमजीवी पत्रकार पनि अप्ठ्यारो पर्यो भनेर पत्रकार महासङ्घले आन्दोलन गरेको थियो। त्यो आन्दोलन अहिले पनि गरिरहेको छ, आन्दोलनमै छौँ। 14 गते सबै पत्रिकालाई कालो पोतेर प्रकाशन गर्ने भनेर अनुरोध गरेका छौँ। म आज यही मञ्चबाट भन्न चाहन्छु, सम्पूर्ण सञ्चारकर्मी अथवा सञ्चार संस्थाका प्रमुखहरूले यो जुन आफ्नो मिडियामा कालो पोतेर विरोध जनाइदिनु हुन म आग्रह पनि गर्न चाहन्छु र पत्रकार महासङ्घले त्यो घोषणा गरेको छ, आह्वान गरेको छ।
नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालले सरकारले नै सञ्चार क्षेत्रलाई कमजोर बनाउन लागेको आरोप लगाए। सरकारले मुख्य आधारका सञ्चार माध्यमलाई कमजोर बनाएर सामाजिक सञ्जाल मार्फत प्रोपोगान्डा फैलाउन खोजिरहेको उनको दावी रहेको छ। लोकतन्त्र जोगाउन अहिले सबै सञ्चारकर्मी एक ठाउँमा उभिनुपर्ने बेला आएको र पत्रकारहरूको क्षमता अभिवृद्धि, अध्ययन भ्रमण र फेलोसिपका लागि छुट्याइएको बजेट समेत सरकारले कटौती गरेर एनजिओलाई दिएको आरोप लगाएका छन्।
यो सरकार निर्माण भए पछाडि यो चाहिँ काम राम्रो गर्यो भन्ने गरी सञ्चारको क्षेत्रमा काम गरेको देखिएको छैन। त्यसकारणले एकजुट भएर सरकारका विरुद्ध लाग्नुपर्ने दिन तय भइसकेको छ र त्यता लाग्न म साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु।
सरकारी विज्ञापन नीति, सामाजिक सञ्जालको बढ्दो प्रभाव र पत्रकारिताप्रति सरकारको दृष्टिकोणले प्रेस स्वतन्त्रता तथा सञ्चार क्षेत्रको भविष्य सङ्कटमा परेको बताएका छन्। पत्रकार र सामाजिक सञ्जाल प्रयोग गर्दा छुट्याउन नसक्दा पछिल्लो समय पत्रकारिता क्षेत्रको बदनाम भइरहेको तर्फ पनि चिन्ता व्यक्त गरिएको छ।